नारायणी एफएम 103.8 मेगा हर्जबाट हरेक दिन बिहान 7 बजेदेखि 7:15 बजेसम्म प्रसारण हुने कार्यक्रम आजको सन्दर्भमा हामी विभिन्न समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। कार्यक्रम आजको सन्दर्भमा आजको विषय रहेको छ नेपाल आदिवासी जनजाति अथवा नेपालमा आदिवासी जनजातिको आन्दोलन अहिले कहाँ पुगेको छ र कस्तो अवस्थामा छ, यिनै समसामयिक विषयमा म छलफल गर्छु र आज छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष जगत बरामज्यू। स्वागत छ जगतजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँहरू धेरै लामो समयदेखि आन्दोलनरत हुनुहुन्छ, एउटा संस्थागत रूपमा नै आदिवासी जनजातिको नेतृत्व गरिरहनु भएको छ। अहिले आदिवासी जनजातिको आन्दोलन कहाँ पुगेको छ?
विशेष गरेर अहिले आदिवासी जनजातिको आन्दोलन अभियान जारी छ। हामीले चाहिँ लामो समयदेखि आदिवासी जनजातिको मुद्दाहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ अथवा हामीले चाहिँ उत्पीडित, अन्यायमा परेका, विभेदमा परेका आदिवासी जनजातिहरूलाई चाहिँ उनीहरूले चाहिँ मागेको पहिचान दिलाउनुपर्छ भन्ने सन्दर्भ निरन्तर हामीले चलाइराखेका छौँ। र यो सन्दर्भमा चाहिँ हामी पछिल्लो समयमा अलिकति फरक ढङ्गको आन्दोलनमा केन्द्रित भएका छौँ र यसको लागि चाहिँ हामीले विशेष गरेर चाहिँ यो आदिवासी जनजातिको आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ हामी सङ्गठित हुनुपर्छ, साङ्गठनिक रूपमा चाहिँ मजबुत हुनुपर्छ भन्ने चाहिँ ढङ्गले चाहिँ अहिले हामी सङ्गठन विस्तार, प्रशिक्षण र भेलाको कार्यक्रममा चाहिँ हामी लागिराखेका छौँ।
योभन्दा अगाडि जतिखेर तपाईँहरूले आदिवासी आन्दोलन सुरुवात गर्नुभएको थियो, त्यसपछि बिचमा आएर आदिवासी आन्दोलन निकै उग्र रूपमा चाहिँ अगाडि बढ्यो। त्यसपछि अहिले फेरि बिस्तारै शिथिल हुँदै गइरहेको छ। यो विभिन्न खाले आन्दोलनमा आदिवासी जनजाति आन्दोलन चाहिँ ओझेलमा परेको हो?
होइन, यसमा चाहिँ के छ भने जस्तो कि एक समयमा चाहिँ आदिवासी जनजाति आन्दोलन बडो चरमोत्कर्ष अवस्थामा पुगेको थियो र त्यो बखतमा चाहिँ हामीले त्यो आन्दोलनलाई चाहिँ सम्हाल्न सकेनौँ र त्यति बेला प्राप्त भएका उपलब्धिहरूलाई हामीले संस्थागत गर्न चुक्यौँ।
यहाँको भनाइअनुसार नेतृत्वविहीन भयो आदिवासी जनजाति आन्दोलन।
होइन, नेतृत्वविहीन भयो भन्न त यसलाई मिल्दैन, तर के भइदियो भने त्यति बेलादेखि चाहिँ जब आदिवासी जनजातिका केही चाहिँ नेताहरू चाहिँ अलिकति राजनीतिक दलसँग बढी नजिक भएर चाहिँ आदिवासी जनजातिको मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने काम भयो, जसले गर्दाखेरि चाहिँ आदिवासी आन्दोलन केही चाहिँ तपाईँको सेलाएको अवस्था हो। तर हामीले त्यो अवस्थालाई चाहिँ तपाईँ परिपूर्ति गर्नको लागि चाहिँ हामीले अहिले सङ्गठन निर्माण र सङ्गठनलाई मजबुती बढाउनको लागि चाहिँ महत्त्वपूर्ण हामीले समय चाहिँ मिलाइराखेका छौँ र सङ्गठन विस्तार गरिराखेका छौँ र एक दिन फेरि त्योभन्दा पनि बढी चाहिँ आन्दोलन चाहिँ माथि उत्कर्षमा पुग्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
यहाँहरूको आन्दोलन जारी नै रहँदाखेरि संविधान सभाबाट संविधान पनि निर्माण भयो। पहिलो संविधान सभा चाहिँ आदिवासी जनजाति आन्दोलन र त्यतिखेरको आदिवासी जनजाति सभासदहरूले एउटा गठन गरेको थियो ककस भनेर। त्यो ककसले गर्दाखेरि पनि पहिलो संविधान सभा चाहिँ भङ्ग भयो भन्ने आरोप पनि लागेको छ। आदिवासी जनजातिले नै गर्दा हो र?
होइन, यो चाहिँ तपाईँको हामीमाथि लगाएको यो निराधार आरोप हो। त्यति बेला चाहिँ के हो भने आदिवासी जनजातिहरूको चाहिँ उपस्थिति संविधान सभामा बाक्लो थियो र बाक्लो उपस्थितिका कारण चाहिँ आदिवासी जनजातिहरूले चाहिँ धेरै अधिकारहरू प्राप्त गर्छन् र धेरै अधिकार प्राप्त भइसकेपछि चाहिँ फेरि हामी चाहिँ अधिकारविहीन हुन्छौँ भन्ने चाहिँ एक खालेको चाहिँ सोचाइ रह्यो। जसरी चाहिँ तपाईँको त्यति बेलाको बखतमा चाहिँ 601 जना मध्ये चाहिँ 218 जना भन्दा बढी चाहिँ आदिवासी जनजाति सभासदहरूले चाहिँ आदिवासी जनजातिको पक्षमा चाहिँ वकालत गरेका थिए र त्यसो गर्दाखेरि चाहिँ आदिवासीहरूलाई चाहिँ धेरै अधिकार चाहिँ हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो अधिकार कटौती हुन्छ भन्ने चाहिँ अभिप्रायले चाहिँ यो तपाईँको चाहिँ यो खस आर्य अथवा चाहिँ शासक र यो सामन्तवादी सोच भएका चाहिँ शासकहरूको चाहिँ कारणले गर्दाखेरि चाहिँ यो पहिलो संविधान सभा चाहिँ विघटन भएको हो।
अब अहिलेको आन्दोलनमा तपाईँहरू पनि तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ स्थापित आफ्नो अधिकार स्थापित गर्नको लागि, फेरि अहिलेको आन्दोलन र अहिलेको संविधानले पनि त स्थापित त गरेन, फेरि आन्दोलनमै हुनुहुन्छ। यसमा आन्दोलनको एउटा बल नै नपुगेको हो कि के हो?
होइन, यसमा चाहिँ कस्तो छ भने पछिल्लो संविधान सभाबाट चाहिँ संविधान बन्यो, जहाँ चाहिँ हामीले आदिवासी जनजातिहरूले जति चाहिँ माग मुद्दाहरू चाहिँ उठाएका थियौँ, जति पहिचानका कुरा गरेका थियौँ, त्यो कुराहरू चाहिँ संविधानले चाहिँ सम्बोधन गर्न सकेन।
गर्दाखेरि चाहिँ हाम्रा चाहिँ आदिवासी जनजातिका केही चाहिँ नेतृत्वहरू चाहिँ यो संविधान सभाले चाहिँ त्यो चाहिँ संविधान अनुसार चाहिँ हाम्रो माग मुद्दाहरू सम्बोधन नगरिसकेपछि चाहिँ अलिकति हतोत्साही भएको छ। केही चाहिँ अलिकति चाहिँ अब भनौँ न नैतिक रूपमा चाहिँ हामीले चाहिँ बल प्राप्त गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले के भनेर लागेका छौँ भने जसरी हुन्छ आदिवासी जनजातिको पहिचान चाहिँ स्थापित गराएरै छाड्छौँ, त्यो भएरै छोड्छ भन्ने चाहिँ एउटा मिसनका साथ अगाडि बढेका छौँ। हामी चाहिँ सफल हुन्छौँ भन्ने अभिप्राय होइन, हामीले चाहिँ मुख्य आधार त हाम्रो सङ्गठन नै हो, हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो समुदाय नै हो, आदिवासी जनजाति जनता नै हो।
त्यसको आधार चाहिँ के हो त?
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बारम्बार भनिराखेका छौँ कि 37% भन्दा बढी आदिवासी जनतालाई हामीले जबसम्म चाहिँ हाम्रो माग मुद्दाको बारेमा चाहिँ हामी चाहिँ सुसूचित गराउन सक्दैनौँ तबसम्म आन्दोलन चाहिँ अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ जनतालाई कसरी चाहिँ हाम्रो माग मुद्दाको बारेमा बुझाउने, कसरी सङ्गठित गराउने, कसरी परिचालन गर्ने भन्ने काममा चाहिँ लागिरहेको छौँ। एक दिन चाहिँ आन्दोलन हुन्छ, उठ्छ।
जगतजी, एउटा आरोप तपाईँहरूमाथि लाग्दै आइरहेको छ, राज्य पक्षले होस् वा अथवा गैर आदिवासी जनजाति समुदायले होस्, आदिवासी जनजाति समुदायको आन्दोलन र आदिवासी जनजाति समुदायको सङ्गठन चाहिँ विदेशी डलरबाट सञ्चालन हुन्छ भन्ने आरोप छ।
होइन, यो त नितान्त गलत हो। होइन, हामीले चाहिँ बारम्बार के भनेका छौँ भने चाहिँ अहिलेको चाहिँ तथ्याङ्क, सरकारी तथ्याङ्क अनुसार हेरौँ न त, विदेशी डलर कसले कति ल्यायो भन्ने त सरकारलाई थाहा छ। हेर्नुहोस्, हामीले त बारम्बार भनेका छौँ यो तथ्याङ्क सार्वजनिक गर्नु पर्यो। होइन, हामीले त भनेका छौँ अहिले त पछिल्लो समयमा हामीले जस्तो कि 62-63को पेरिफेरीमा चाहिँ आदिवासी जनजाति महासङ्घ मार्फत चाहिँ 19 करोडको बजेट सञ्चालन भएको हो र त्यसभन्दा पछाडि फेरि 12 करोडको बजेट आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यो 12 करोडको बजेट आउँदाखेरि चाहिँ आदिवासी जनजाति आन्दोलन एकदमै चरमोत्कर्ष अवस्थामा पुगेको थियो। अनि त्यति बेला हामीलाई डोनरले के भन्यो भने तपाईँलाई हाम्रो चाहिँ यो सहयोग बन्द गरिदिउँ कि आन्दोलन रोक्छौ भन्दाखेरि चाहिँ हामीले के भन्यौँ, तिम्रो सहयोग फिर्ता लैजाऊ, हाम्रो आन्दोलन रोकिँदैन भन्ने ढङ्गले हामी अगाडि बढ्यौँ र त्यो हामीले पैसा फिर्ता गरिदियौँ। र हामीले भन्न खोजेको चाहिँ कुरा के हो भने हामीले 12 करोड, 10 करोड, 20 करोड पैसा ल्याउँदाखेरि चाहिँ यहाँ बडो चाहिँ डलर ल्यायो चाहिँ आदिवासीहरूले भनेर चाहिँ हामीलाई आरोप लगाउँछ। तर राज्य सत्ता सरकार नै तपाईँको सबै डलरबाट चलेको छ। तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँको संसद भवन नै तपाईँको डलरबाट चलेको छ। त्यहाँ भएका कुर्सी टेबलहरू सबै चाहिँ तपाईँको डोनरहरूको छ। सिंहदरबारका कुर्सीहरू सबै डोनरहरूको हुँदाखेरि चाहिँ त्यहाँ डलर नदेखिने। अनि हामी आदिवासी जनजातिले त्यो पनि 15 वर्ष अगाडि चाहिँ 12-14 करोड डलर ल्याउँदाखेरि चाहिँ त्यो डलर देख्ने भनेको चाहिँ यो हामीमाथि चाहिँ जाना जाना हामीलाई कमजोर बनाउनको लागि चाहिँ हामीमाथि लगाइएको निराधार आरोप हो। हामीले अहिले हामी कुनै पनि विदेशी पैसाबाट हामी चाहिँ चलेका छैनौँ। हामी त हाम्रा चाहिँ शुभचिन्तकहरू, हाम्रा चाहिँ आदिवासी जनजातिका केही चाहिँ अभियन्ताहरू अथवा चाहिँ साथीहरूसँग चाहिँ हामीले केही सहयोगहरू, चन्दा सहयोगहरू लिएर चाहिँ हामी चलिराखेका छौँ। हामीले भनेका छौँ कि हामी चाहिँ कुनै विदेशी पैसा अब हामी लिँदैनौँ। हामी सङ्गठन निर्माणको लागि, हाम्रो समुदायको हितको लागि चाहिँ हामी अब आफै खर्चौँ, आफै लाग्छौँ भनेर चाहिँ हामी त्यसरी हिँडेका छौँ।
अब अर्को कुरा चाहिँ के हो भने यो आदिवासी जनजाति महासङ्घ एउटा राजनीतिक भर्याङ, एउटा प्लेटफर्म बन्यो भनौँ न। पद्मरत्न तुलाधार, मल्ल के सुन्दर, सुरेश आले मगर लगायतका अगाडिका अगुवा जुन आदिवासी जनजाति आन्दोलनका अगुवाहरू हुनुहुन्थ्यो, राजकुमार लेखी लगायतकाहरू थुप्रै राजनीतिक दलका नेताहरू जो आदिवासी जनजाति आन्दोलनबाट स्थापित भएर अहिले मन्त्री र निर्णायक तहसम्म पुग्न सफल भए। उहाँहरू अब राजनीतिमा निर्णायक तहमा पुग्न सफल भइसकेपछि नागेन्द्र कुमाल पनि हुनुहुन्छ, जो पहिले योभन्दा यस अगाडिका निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँहरू सभासदसम्म हुनुभयो। राजनीतिक एउटा ठाउँ पाइसकेपछि चाहिँ आफ्नो जातीय र समुदाय सङ्गठनलाई बिर्सिने प्रवृत्ति छ नि त, यसले पनि कमजोर बनाएको होला।
होइन, त्यो त होइन, त्यो चाहिँ गलत प्रवृत्ति हो। होइन, हामीले भनेका छौँ कि जस्तो तपाईँले अहिले लिइराख्नु भएको नामहरू सबैले चाहिँ आदिवासी जनजाति आन्दोलनलाई चाहिँ तपाईँको नकारात्मक रूपमा हेरेका छैन, सहयोग गरिराख्नु भएको छ। अब केही केही चाहिँ आदिवासी जनजातिका नेताहरू चाहिँ तपाईँको जनजाति महासङ्घमा अध्यक्ष भएर अथवा कुनै पदमा गएर चाहिँ त्यसपछि त्यसलाई चाहिँ राजनीतिक चाहिँ रूपमा चाहिँ एउटा अपग्रेड हुने माध्यम चाहिँ बनाएका हुन्। त्यसमा चाहिँ त्यो सही कुरा नै हो। तर हामीले के भनेका छौँ, त्यस्तो प्रवृत्ति चाहिँ आदिवासी जनजाति आन्दोलनको लागि चाहिँ त्यो गलत भयो, त्यसकारण त्यस्तो हुनु हुँदैन भन्ने चाहिँ ढङ्गले चाहिँ हामी अहिले अगाडि बढिराखेका छौँ। जस्तो कि अहिले जगत बराम अध्यक्ष हुँदै गर्दाखेरि त 3 तहको निर्वाचन त भयो र यो 3 तहको निर्वाचनमा हामीले भन्यौँ कि हामीले प्रतिबद्धता जनाइराखेका छौँ कि अहिलेको चाहिँ यो चाहिँ कार्यकालको जगत बराम चाहिँ यो आफू चाहिँ यो जनजाति महासङ्घको अध्यक्ष भइराख्दाखेरि चाहिँ कुनै सांसदमा पदमा जाँदैन, कुनै राजनीतिक लाभमा जाँदैन, कुनै नियुक्तिमा चाहिँ पुग्दैन। जबसम्म चाहिँ आदिवासी जनजाति आन्दोलन अगाडि बढाउन सक्दैनौँ तबसम्म चाहिँ यो राजनीतिक चाहिँ पदहरू चाहिँ लिँदैनौँ भनेर हामीले प्रतिबद्धता जनाइराखेका छौँ। त्यो नहोस् भन्ने चाहन्छौँ हामी चाहिँ।
जनकजी, स्पष्ट भनिदिनु। हजुर, स्पष्ट भनिदिनु, आदिवासी जनजातिको मुख्य आन्दोलन कतिपय भनौँ न अहिलेसम्म आदिवासी जनजाति समुदायले चाहिँ हाम्रो हक अधिकार के हो होइन, हामीले खोजेका के हौँ, त्यो कुरा एकदम ग्रासरुटका जनताले आदिवासी जनजातिले बुझिरहेका छैनन्।
छैनन्, एकदम एकदम सत्य हो।
तपाईँहरूको यो आन्दोलन चाहिँ खास के हो, तपाईँहरूको हक अधिकार के हो? सबै भन्छन्, संसदले, प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले भन्छन् हाम्रो अधिकार पाइसक्यो, आदिवासी जनजातिबाट जो समुदायबाट नेतृत्व गर्छन् उनीहरूले भनिसकेका छन् आदिवासी जनजाति लगायतका सबैको माग पुरा भयो भन्छन् नि त।
होइन, एकदम एकदम। होइन, यो त तपाईँको गलत, सरासर गलत हो। त्यसो भएर हामीले चाहिँ अहिले त्यही भनेको छौँ, कस्तो आदिवासी जनजातिको आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि अब काठमाडौँमा बसेर मात्रै आन्दोलन हुँदैन, अथवा पोखरामा बसेर मात्रै आन्दोलन हुँदैन, अथवा वीरगन्जमा बसेर मात्रै आन्दोलन हुँदैन। त्यसको लागि चाहिँ हामी गाउँ गाउँसम्म पुग्नु पर्यो, स्थानीय तहमा पुग्नु पर्यो, वडा स्तरमा पुग्नु पर्यो। त्यो वडा स्तरमा रहेका चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ हाम्रा माग मुद्दाहरूको बारेमा सचेत बनाउनु पर्यो भन्ने किसिमले हामी अगाडि बढेका छौँ। जहाँसम्म नेताहरूले भन्ने कुरा त त्यो भाषणका कुरा हुन्, संविधानमा यो दियो ऊ दियो भन्छ। तपाईँको संविधानले भन्न त भनेको छ, हेर्नुहोस् तपाईँको चाहिँ संविधानको चाहिँ प्रावधान तपाईँको प्रस्तावनामा लेखिएको छ, मुलुक चाहिँ तपाईँको चाहिँ के अरे बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक भनेको छ, तर त्यसलाई व्यवहारमा त उतारेको छैन नि त। लेख्ने कुरा एउटा गर्छन्, व्यवहारमा अर्को लागू गर्छन् र संविधान अनुसार कानुन बनाउँदैनन्। कानुन चाहिँ तपाईँको आफ्नो ढङ्गले, मनोगत ढङ्गले बनाउँछन्। त्यस कारणले गर्दाखेरि त्यो नेताहरूले बोल्ने, मन्त्रीले बोल्ने अथवा चाहिँ तपाईँको प्रधानमन्त्रीले बोल्ने कुराहरूमा चाहिँ त्यसमा आधार छैनन्। उनीहरूले त जनतालाई आफ्नो वरिपरि राखिराख्नको लागि, आफ्नो मतदातालाई चाहिँ तपाईँको टाढा नजाओस् भन्ने हेतुले त्यसो भनेका हुन्। तर हामीले चाहिँ अहिले त्यसबाट एकदमै तपाईँ अलग्गिएर चाहिँ हामीले के गर्न खोजिराखेका छौँ भने अब आदिवासी जनजाति आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि, अगाडि बढाउनको लागि चाहिँ हामीले विभिन्न खाले माध्यमहरू प्रयोग गर्न खोजिराखेका छौँ। अब चाहिँ आदिवासी जनजातिका माग मुद्दाहरू लेखिएका त विभिन्न खाले चाहिँ पुस्तकहरू, विभिन्न खाले प्याम्पलेटहरू, विभिन्न खाले चाहिँ तपाईँको चाहिँ सूचनामूलक चाहिँ तपाईँको दस्तावेजहरूलाई चाहिँ अब हामीले गाउँ गाउँमा पुर्याउन खोज्दैछौँ। त्यसको लागि हामीले तयारी गरिराखेका छौँ र त्यो गाउँ गाउँमा पुर्याइसकेपछि अनि मात्रै चाहिँ त्यहाँका आदिवासीहरूले चाहिँ हाम्रा कुराहरू यो रहेछन् अथवा चाहिँ जनजाति महासङ्घले उठाएको कुरा यो रहेछ, यो कुरा उठाउँदै गर्दाखेरि चाहिँ राज्य सत्ता सरकारले अथवा राजनीतिक दलले चाहिँ यसलाई मान्यता नदिएका रहेछन्। त्यसकारण खास वास्तवमा भन्ने हो भने आदिवासी जनजातिको विपक्षमा त राजनीतिक दल रहेछ, नेपालको शासन पद्धति रहेछ, नेपालको शासन प्रणाली रहेछ अथवा सरकार रहेछ भन्ने कुरा जबसम्म हामीले बुझाउन सक्दैनौँ तबसम्म आन्दोलन चाहिँ अगाडि बढ्दैन। त्यसैले हामीले त्यो विषयवस्तुलाई लिएर, त्यो चाहिँ कागजपत्रहरू लिएर, त्यो दस्तावेज लिएर चाहिँ हामी अब गाउँ गाउँसम्म जाने योजनामा छौँ।
अब अन्तिममा तपाईँहरू जो सङ्घीयता सबैभन्दा पहिले आदिवासी जनजातिको मुद्दा हो, सङ्घीयता हामीलाई हुनुपर्छ भनेर आवाज उठाउनुभयो, तर आदिवासी जनजाति महासङ्घको नै अहिलेसम्म प्रादेशिक संरचनाहरू पूर्ण रूपमा गठन भइसकेको अवस्था छैन। अब देश चाहिँ प्रादेशिक संरचनामा गयो, नयाँ संरचनामा गइसक्यो। तपाईँहरूले उठाएको माग, जो माग तपाईँहरूले उठाउनुभयो त्यो माग उठाउनेको चाहिँ अहिलेसम्म प्रादेशिक संरचनाहरू पनि अपूर्ण छ। यो चाहिँ तपाईँहरूको नेतृत्वको कमजोरी होइन?
होइन, यसमा चाहिँ के हो भने जस्तो हामीले चाहिँ बारम्बार के भनेको छौँ भने यो नेपालको आदिवासी जनजातिहरूले सङ्घीयताको माग गर्यो, सङ्घीयता आयो, तर सङ्घीयता आउँदै गर्दाखेरि सङ्घीय संरचना चाहिँ हामी आदिवासी जनजातिहरूले मागेको भन्दा फरक भइदियो। एउटा कुरा ढिलाइ हुनुको कारण त्यहाँनिर पनि हो। तर त्यसपछि हामीले के गर्यौँ, हामीले पछि विश्लेषण गऱ्यौँ, हामीले बहस गऱ्यौँ कि त्यसो भए के गर्ने त, आदिवासी जनजातिहरूले भनेको जस्तो सङ्घीय संरचना बनेन। आदिवासी होइन, हामीले त बारम्बार के भनेको छौँ भने पहिचानको आधारमा चाहिँ नेपालमा 11 प्रदेश हुनु पर्यो भनेर हाम्रो बटम लाइन त्यो हो क्या।
आदिवासीले चाहिँ कस्तो मागेको हो संरचना?
हामीले बारम्बार भनेका छौँ कि हामीले अस्ति भर्खर भर्खर मात्रै राजनीतिक सम्मेलन गरेर चाहिँ यो देशका आदिवासी जनजातिहरूको, महिलाको, मधेसीको, दलितको हितमा हो भने चाहिँ पहिचान सहितको चाहिँ 11 प्रदेश हुनुपर्छ भन्ने हाम्रो बटम लाइन हो। त्यसकारण त्यो अनुसार नभइसकेपछि हामीले पछि बहस गरेपछि के गर्यौँ भने अहिलेको 7 प्रदेशलाई चाहिँ एउटा आधार बनाएर 11 प्रदेशको प्राप्तिको अभियानमा लागौँ भनिसकेपछि चाहिँ अनि हामीले अहिले चाहिँ 7 प्रदेश अनुसारको संरचना बिस्तारै बिस्तारै बनाउँदैछौँ। जस्तो कि हामीले 1 नम्बरमा बनायौँ, 2 नम्बरमा बनाउँदैछौँ, अब तुरुन्तै 3 नम्बरमा बनाइसक्यौँ, 4 नम्बरमा तुरुन्तै बनाउँदैछौँ र 6, 5, 6, 7 नम्बरमा त बनाइसक्यौँ। र त्यसपछि त्यो अन्तर्गतका चाहिँ गाउँपालिका, नगरपालिकाहरूमा अहिले धमाधम चाहिँ हाम्रो चाहिँ सङ्गठन विस्तारहरू भइरहेको छ। हाम्रो प्रदेश स्तरको चाहिँ कमिटीले, जिल्ला स्तरको कमिटीले चाहिँ त्यो सङ्गठन विस्तारलाई चाहिँ तपाईँको स्थानीय स्तरसम्म, वडा तहसम्म चाहिँ अहिले निरन्तर बनाइराखेको छ। लगभगमा लगभग लाग्छ अब एक वर्षभित्र चाहिँ हामीले सबै चाहिँ तपाईँको तहमा सबै वडामा चाहिँ हाम्रो सङ्गठन विस्तार गर्छौँ। अर्को एउटा कुरा र अर्को दोस्रो कुरा चाहिँ जहाँसम्म तपाईँले भन्नुभयो जस्तो कि राजनीतिक दलहरूले पनि बनाइसकेका छैन, उनीहरूले पनि विधान संशोधन गर्नु पर्यो, विधान संशोधन गरेर विधानअनुसार बनाउनु पर्यो नि त। हामीले पनि हाम्रो ढिला हुनुको कारण चाहिँ के भइदियो भने महाधिवेशन मार्फत विधान संशोधन पछि भयो र विधान संशोधन भइसकेपछि अनि मात्रै हामी गाउँ गाउँ गएका छौँ, सङ्घीय संरचनामा अनि बिस्तारै गरिराखेका छौँ र बिस्तारै बिस्तारै भइराखेको छ। एकैचोटि अब देशैभरि छोटो समयमा त सङ्गठन विस्तार हुँदैन, तर बिस्तारै बिस्तारै हुन्छ र हामीले केही समयपछि सबै ठाउँमा चाहिँ हामी गर्छौँ।
अब यो तपाईँहरूले माग गर्नुभएको पुरा भएन, गरिदिएन भने तपाईँहरू आन्दोलन पनि जारी राखिरहनै रहनु भएको छ अहिले। यो आन्दोलन कहिलेसम्म रहन्छ? आदिवासी जनजाति आन्दोलन कहिलेसम्म गरिरहन्छ?
होइन, यो त कस्तो भने यो त हामी त आन्दोलनकर्मी हो, हामी त अभियानकर्मी हो। जबसम्म हामीले उठाएका माग मुद्दाहरू जबसम्म पहिचान सहितको चाहिँ 11 प्रदेश बन्दैन तबसम्म चाहिँ हाम्रो आन्दोलन त निरन्तर निरन्तर जारी राख्छ। हामीले के भनेको छौँ भने ठिक छ, हामीले उठाएको माग मुद्दा जस्तो हामीले पहिचानको आधारमा 11 प्रदेश हुनुपर्छ भनेका छौँ। राज्यको सबै निकाय तहमा चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ र धर्मनिरपेक्षतालाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेका छौँ। त्यहाँदेखि यो जबसम्म प्राप्त हुँदैन नि, 10 वर्ष लाग्ला, लाग्न त 20 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, हामीले भनेको पहिचान सहितको चाहिँ 11 प्रदेश 50 वर्ष लाग्ला अथवा शताब्दीौँ लाग्ला, जबसम्म चाहिँ प्राप्त हुँदैन तबसम्म चाहिँ हामी लडिरहन्छौँ। र हाम्रो चाहिँ आउने सन्ततिलाई पनि हामी त्यही भन्छौँ कि हाम्रो यो माग मुद्दा जबसम्म प्राप्त हुँदैन तबसम्म चाहिँ हाम्रो सङ्घर्ष जारी रहन्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार भनिरहेका छौँ।
हस् जगतजी, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँको चाहिँ एफएममा आएर चाहिँ आदिवासी जनजातिका माग मुद्दाहरू, अहिलेको परिस्थितिमा हामी चलेका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ सूचनामूलक कुराहरू चाहिँ जो राख्ने अवसर दिनुभयो, यहाँको यो एफएमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष जगत बराम। हामीसँग कुराकानी गर्दै कार्यक्रम आजको सन्दर्भको आजको समय सकिएको छ। भोलि बिहान फेरि अर्को सन्दर्भ र विषयमा हामी कुराकानी गर्ने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र दिलीप शाहलाई धन्यवाद दिँदै म निरज पिठाकोटी पनि बिदा हुन्छु। नमस्कार।